जाँदैछौँ, सुरु हुँदैछ नाटक। सबैजनाले जोरदार ताली बजाइदिनु होला। नाटकमा मैले 1 2 3 भनेर एक्सन भन्छु।
काकीलाई पनि देख्दैन, जाडो पनि छ।
बाबु अगाडि यस्तो
काका के के भइरहेको काका? साइला काका अझै खुल्लैछ,
ए तल झर्ला है।
होइन के हो काका?
बिहान आइज राजु, बिहान बिहान यहाँ गाउँमा हल्ला गरेर आएको के हो? तेरो बुढी नै पहिलो भयो क्या हो?
बुढी पहिला जानलाई त बिहे पनि त हुनु पऱ्यो नि तपाईँ। कुरा गर्नुहुन्छ। काकी खै काकी?
काकी झाडु लाउँदैछु।
काकी झाडु लाउँदैछिन्। हो? उठेछ नि क्या? उठाउन हो। काकी खोइ काकी काकी खै?
झाडु लाउँदैछु।
काका चिया खाइजाउँ न है। यहाँ कि
हजुर कहाँ कहीँ जानु परेको छ त क्रुक्क लगेर फोहोर लगेर अगाडि नालामा फाल्नु।
के हो काकी? काकाले रातभरि सुत्नै दिँदैन किन फटफटाइरहेछौ?
जान्ने है त।
अनि नालामा किन फाल्ने फेरि?
नालामा नफाल्ने कहाँ फाल्नु त नि?
नगरपालिकाले त्यो आँखा देखिन्छ भने आँखा त्यो मूर्ति हो र नालामा किन फाल्नु? यस्तो हो, यस्तो हो।
कहाँ जानु परेछ? क्रुक्क घरमा काम छ।
यो कस्तो खुसी होला।
कति घरमै बस भन्थ्यो
हट्नु न
काकी
गाह्रो भयो।
देखेन।
यो नालामा फाल्नु मिलेको फोहोर थाहा छ तपाईँलाई?
ए यहाँ मोबाइल छ झर्ला नि।
कहाँ फाल्ने टाउकोमा?
व्यवस्थापन गरेर राख्नु न, कुहिने एकातिर नकुहिने एकातिर, कसरी काकालाई बिहान बिहान नालामा फाल्न लगाएर हुन्छ?
फोहोर पनि व्यवस्थापन गर्ने। ए राजु, तेरो बुद्धि भ्रष्ट भएछ तेरो।
मेरो बुद्धि तपाईँको चाहिँ बुद्धि फोहोरलाई व्यवस्थापन गरेर के बिग्रिन्छ भने
कसले गर्छ आफ्नो घरको व्यवस्थापन कि फोहोरको व्यवस्थापन गरौँ?
फोहोरको गर्नु पर्यो नि त। भोलि बिहान पछि टाउलिउ, पछि टाउलिउ, जाने छु र त जाने कुरा गर्नु
काहीँ नभएको जान्ने भएछ तसो त्यस्ता कुरा गर्नु थाहा छैन। गयो त डरमा गए भित्र खाना पकाउन।
ए चिया खान जाने भने चिया खान सुर्मिलाको
बच्चा खाइन बिहान बिहानमा।
खाने हो बिहान बिहान त खुवाइहाल्नु पर्छ गाली। खाने कुरा गर्नुहुन्छ यार।
भाइ
अनि यस्तो बुढी चाहिँ किन बिहे गरे अब यहाँ? काकीले सुन्ला
यो तेरो काकी केही हुन्न त्यो।
ऊ त जान्न यार, देख्दैन।
पाउनु भएन। तपाईँले फाले बुढी फाले अनि के हो बुढी छैन?
ओहो यो समात्नु पानी पुग्यो।
सडक सफा गर्ने नगर्ने घरको फोहोर त सडकमा नफाल्नु नि। चुप्प टिप्ने
आइज।
आफू यो त अगाडि गयो।
यो ए राजु
ढाका टिप्दा हुन्छ त तपाईँ। यो दिदीले फालेको नि, यो दिदी यो पनि त हेर्नु, फोहोर बाटोमा फाल्नु हुन्न के, बुझ्नुभयो? प्लास्टिक प्लास्टिक तल कुहिने यहाँ कुहिने हाल्नुहोस्, कुहिने हाल्नुहोस्, नकुहिने यता यो फोहोर केटा पनि फाल्नु न, बिहान बिहान फोहोर नगरपालिकाले गाडी पठाउँछ।
बिहा बाटो नानी बिहा गरिहाल्छ।
भोलि फेरि देखे भने नि के के गर्छु बुझिराख्नु होला। तपाईँले किन फोहोर लाग्नु यहाँनिर चिज होइन, राम्रोसँग राख्नु, बुझ्नुभयो?
हेर्नु यार हाम्रो गाउँ भन्ने चिज हेर्नु हेर बाबु।
होइन, गाउँ यस्तै कसरी हुन्छ? तपाईँले गर्दा भएको बुझ्नुभयो?
मैले के गरेँ? मैले फाल भने त्यसलाई।
अनि तपाईँले त फाल्नु भन्नुभएको नि। तपाईँ आफ्नो घरको अघि नालामा मैले फाल्न थिएँ, तपाईँले त फाल्न कुरो गर्नुहुन्छ तपाईँ पनि।
हाम्रो पालामा
तपाईँलाई देखेपछि अर्कोले फाल्छ, अर्कोले फाल्छ।
केराको बोक्रा फाले।
चिया पाक्यो चिया।
अलि बिर्सिहाल्छ।
के खोज्नु? के खोज्नु?
एउटा गुडिया छ कि हेर्नु, ठुलो गुडिया छ सेतो।
एउटा के सामान लगेर जानुभयो त सरले? अँ,
जस्तो गनाउने सुँगुरलाई भयो
लगेर गइसक्नु भएको छ। ए भाइ, अलि यता आउनु न है, भित्री पर्मिसन। भाइ तल बस्नु न है, यहाँ पछाडिबाट छेक्यो भने है, यस्तो अड्दिनुहोस् कि छ त त्यत्रो।
कता बस्ने अरे? यहाँ ठाउँ छैन।
तपाईँको काम नि चिया पकाएर चिया बेचेर खुवाउने काम हो।
ओहो।
गर्नुहोस्, अरूसँग कुरो राख्नु, अरूसँग मात्रै खाना बुझ्नुभयो? यहाँ आएका मान्छेहरू के भएको भने फोहोर भनेको नालामा फालेछ, बाटोमा फालेछ, घरको आँगन अगाडि फालेको छ, तरिका हो। खराब होइन यार, गाउँ आऊ घुमाउ, नाक पुची पुची हिँड्नुपर्छ।
पानी हो।
पाली गाउँको मान्छे आयो भने के सोच्छ, यो गाउँबाट कति धेरै फोहोर हो, नाक छुनी छुनी हिँड्छ। अनि छ नि उर्मिला दिदी पाली गाउँमा नि फेरि एउटा छ त्यहाँ हो, हिजो म गएर छोरीको हात माग्नु गएको, के भन्छ थाहा छ? पहिला तपाईँको गाउँको फोहोर फाल्नुहोस् अनि बल्ल छोरी माग्ने आउनुहोस्। ए बिहे नहोला भन्ने टेन्सन भइसक्यो भने फेरि हाँस्यो।
हे भगवान, लौ नि के गरी भन्ने होला यो साइला काकालाई।
क्यार नगर्नु पऱ्यो तिमी, क्यार नगर्नु पऱ्यो नि।
ए साइला काका, यहाँ चिया खाएर बस्नुभएको छ तपाईँ।
यो
तपाईँको कान्छो छोरालाई उहाँ सर्पले टोकेर हस्पिटल लगेको छु तपाईँले।
होइन, कहाँ टोक्यो सर्पले फेरि? हस्पिटल कता हो? हस्पिटल कता हो?
हस्पिटल दसवीं हस्पिटल।
नरिगर्नु।
दाजु, मेरो छोरालाई सापले टोकेको अरे भगवान। ए छोरालाई केही नहोस् भगवान।
ए काका, घाट टाढा छ क्या? लाटो गर्छु भने घाट टाढा छ, फर्किनु साझो गाह्रो हुन्छ। हिँड्नु पर्यो। के सवाल होइन के काकी, काकी लग्नुपर्छ के?
ए बड्डा त रुँदै नसक्ने।
हिजो भन्यो आज भन डिभिजन कार्यालयबाट हाकिम साहब आउनुहुन्छ भनेर। हेर अहिलेसम्म यी गाउँलेहरूको आँखा चाहिँ खुला होइनन् कि यिनीहरू कहाँ मरेछन् भने।
आँखा देख्नु न मोक्यो। छिस, तिमी हामी मात्रै हो यहाँ? के छ? केटीदेखि नजिस्किएर के हार्नु भने? दिउ न, दिउ न, दिउ न।
तिमी जस्तो गाउँलेलाई हेर्छु मैले, म जस्तो पढे लेखेकी राम्री केटी
ए गाउँले मान्छे मान्छे होइन को नि यार, के भएको?
हिँड्दाखेरि चट्ट लाउन नपरोस्, फटक नपरोस्।
लगाइदिउ न त, लगाइदिउ, मायाले लाउने साँच्चीकै हान्नु।
गाउँलेहरू पाउँछन् होला, समय भइसक्यो, कतिखेर आउने होला खै।
हेर्नु यो गाउँको मान्छेहरू यस्तै हुन्। अस्ति भर्खर हेर्नु साइला काकाको त्यस्तो भयो, आज चाहिने कुरोमा त कोही जमाउन सबै जम्मा हुन्छ है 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 होइन र? हो भने
आफ्नो बुद्धि त आएको छैन, अरूको बुद्धि के आउँछ?
मेरो बुद्धि आएर तिमीलाई हेरिरहेको छु नि, तिमी जस्तोलाई कसले हेर्ने?
आएको भए त्यो सुन्तन केटीलाई छोड्ने त्यही ताल भएर छोडे यो, बुझ्यौ?
त्यसको भाग्यमा म थिएन, त्यही भएर छोडेर
भाग्यमा थिएन होला।
भाग्य नि, ए छोरी भाग्यको कुरै नगर।
अब भयो, तिमी धेरै कुरा नगर, थचक्क बस यहाँ। अनि चुप लाएर टाढा बस्दै नछौ मलाई।
होइन छुटा चाहिँ के हुन्छ र भने?